स्तरसम्मको कार्यक्रमहरू भइरहेका छन्। रह्यो हामीलाई धेरै ठुलो मान्छे देखाएर सबैलाई देखाइरहनु पर्छ भन्ने छैन, आवश्यक पर्दा हामी देखाउँछौँ। तपाईँलाई याद छ नगरपालिकाको निर्वाचन हुँदै गर्दा हाम्रो आदरणीय लेखनाथ आचार्य र आदरणीय मिसितीज्यूको नोमिनेसन गर्दै गर्दा माओवादी भन्दा हाम्रो दुई के अरे डबल के अरे नोमिनेसनको बेलामा स्ट्रेन्थ थियो। त परिणाम किन आयो? हाम्रो एउटा कुटनीतिको एउटा रणनीति पनि हो, कुन बेलामा अफेन्सिभ हुने, कुन बेलामा डिफेन्सिभ हुने, रणनीतिभित्र हो। त्यसैले हामी सङ्ख्या कमजोर भएर होइन, सङ्ख्यात्मक गुणात्मक रूपमा रोल्पामा काङ्ग्रेस एक छ। किनभने काङ्ग्रेस जहिले पनि रोल्पामा अप्ठ्यारो अवस्थामा लडिरह्यो, जहिले पनि पेचिलो सङ्घर्ष र काङ्ग्रेसका कार्यकर्ताले दुःख पीडा भोगेर बसेको छन् र तिनीहरूले बचाएको यो काङ्ग्रेस हो। त्यसैले द्वन्द्वको बेलामा पनि चाहिँ घर छोड्न तयार भयो, मर्न तयार भयो, प्रवासी हुन तयार भयो, तर विचारलाई उसले कहिले पनि सम्झौता गरेनन् रोल्पाली काङ्ग्रेसी कार्यकर्ताले। फेरि जुरुक्क उठेर जसरी स्थानीय तहको चुनावमा ठिक छ, चुनावको बेलामा जित्न सकेन, उपविजेता भएर बसेका छन्। उपविजेता भनेको के हो? त्यो स्थानीय तहको छाया सरकार हो, त्यो स्थानीय तहको। उपविजेता भनेको के हो? कमिङ गभर्मेन्ट र कमिङ नेतृत्व गर्ने पार्टी, रुलिङ पार्टी हुन सक्ने तयारी भएर बसेको छ काङ्ग्रेस। र यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा पनि काङ्ग्रेसले आफ्ना उम्मेदवार प्रतिनिधि सभातर्फ पार्टी सभापति अमरसिंह पुन मगर, 1 नम्बर प्रदेशको उम्मेदवार हाम्रो शेरबहादुर महरा शेरचन र 2 नम्बर प्रदेशमा चाहिँ खगेन्द्र प्रकाश हमाल लड्नु भएको छ, आफूले पार्टीको प्रस्ताव उम्मेदवारी दर्ज गरेको छ। र यो चुनावलाई हामीले जन्म सङ्ग्रहको रूपमा लिएका छौँ। रोल्पाली जनताले मात्रै होइन, देशैभरका सचेत नागरिकले जन्म सङ्ग्रहको रूपमा लिएका छन्। त्यसैले रोल्पाको हाम्रा चुनावी गतिविधिहरू आफ्नै ढङ्गले चलिरहेको छ। जहाँसम्म एक दुईवटा क्वेसनहरू मैले सुने, निर्वाचनमा मतदान उम्मेदवार।